हजुरहरू सबैजनालाई ख्रीष्ट अभिवादन, जयमसिह। आज म झापामा रहेको भुटानी शरणार्थी शिविरमा आइपुगेको छु। अनि जब जब म यो शिविरमा आउँछु तब तब मलाई बाइबलमा इस्राएली जातिहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट छुटाएर दुध र मह बग्ने देश कनान देशमा ल्याएको सन्दर्भ याद आउँछ। बाइबलमा इस्राएली जातिहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट छुटकारा गराएर अनि कनान देशसम्म ल्याउनु भयो। त्यो 40 वर्षको यात्रा थियो, जुन यात्रामा इस्राएली जातिहरूका निम्ति परमेश्वर सहायक हुनुभयो। परमेश्वरले नै उनीहरूको 40 वर्ष लामो यात्राहरूमा सहायता गर्नुभयो। भोक लाग्दा मन्नहरू परमेश्वरले जुटाउनुभयो, तिर्खा लाग्दा चट्टान फुटाएर पानी खुवाउनुभयो। जब भुटानबाट लखेटिनुभयो उहाँहरू, नेपालसम्म आइपुग्दाको यात्रा धेरै दुःखदायी थियो, कठिनाइपूर्ण थियो र यहाँको जीवनशैली पनि सहज थिएन। यहाँ खानको निम्ति दिनहुँ सङ्घर्ष गर्नु पर्थ्यो, बस्नको निम्ति चुनौती थियो, जीविकोपार्जन गर्नको निम्ति। दुःखको अवस्थाहरूबाट शिविरमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले परमेश्वरको आराधना गर्नु परेको सन्दर्भहरू म स्मरण गर्छु। अहिले धेरैजना यहाँबाट तेस्रो देशमा पुगिसक्नु भएको छ, कोही अमेरिका, कोही अस्ट्रेलिया त कोही युरोपका विभिन्न देशहरू। तर यहाँ रहँदा र बस्दाखेरि उहाँहरूले भोग्नुभएको दुःख कष्टहरू, जुन दुःख र कष्टहरूले परमेश्वरसँग सामिप्यता बढाएको कुराहरू म स्मरण गर्छु। आज कहीँ न कहीँ मलाई यो पनि महसुस हुन्छ कि भुटानी शरणार्थी शिविरमा रहनुभएका विश्वासीहरूको विश्वासको कारणले गर्दा अथवा यो शिविरमा रहनुभएका धेरै विश्वासीहरूको परमेश्वरप्रतिको प्रेम अथवा उहाँसँगको निकटताको कारणले गर्दा नै पूर्वमा धेरै मानिसहरूले ख्रीष्टलाई चिन्ने मौका पाउनुभएको छ। जब जब हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, तब हामी परमेश्वरसँग नजिक हुन्छौँ। अनि यो शरणार्थी क्याम्पमा बस्ने धेरै विश्वासीहरूको जीवनमा दुःख आइरहँदा उहाँहरूले पुकार्ने एउटै नाम थियो, परमेश्वर। हेर्नुहोस्, उहाँहरूको सहारा, उहाँहरूको आशा, भरोसा केवल परमेश्वर मात्रै हुनुहुन्थ्यो। आफ्नो देशबाट लखेटिएको पीडा थियो, आफन्तहरू तितर बितर भएर विभिन्न ठाउँमा बसिराख्नु भएको पीडा थियो, तर त्यो समयमा केवल परमेश्वर मात्रै उहाँहरूको आशा हुनुहुन्थ्यो। अनि जब हाम्रो जीवनमा दुःख र कष्ट आउँछ तब हामी परमेश्वरसँग नजिक हुन्छौँ। हाम्रो निम्ति परमेश्वर मात्रै हुनुहुन्छ। अनि हो त्यो विश्वासले, त्यो आशाले गर्दा यो पूर्व भाग चाहिँ धेरै आशिषित बनेको महसुस हुन्छ मलाई। यहाँका धेरै दाजुभाइ दिदीबहिनीहरूले परमेश्वरलाई चिन्ने मौका पाउनुभएको छ भन्ने लाग्छ। मलाई सम्झना आउँछ, यहाँका दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ कि उहाँहरू सम्हालिएका जाति, परमेश्वरको नाउँमा, परमेश्वरको हत्केलामा सम्हालिएका जाति भनेर भन्नुहुन्छ। किनभने कोही पनि थिएन, आशा, भरोसा, सहारा कोही पनि थिएन, तर त्यो अवस्थाहरूमा पनि परमेश्वरले सम्हालेर आज विकसित राष्ट्रहरूसम्म पुर्याउनु भएको छ। यो दुःखबाट उठाएर परमेश्वरले एउटा सुविधा सम्पन्न जीवनशैलीहरू दिनुभएको छ। परमेश्वरले सम्हालेर त्यो ठाउँसम्म पुर्याउनु भएको छ। जसरी इस्राएली जातिहरूलाई परमेश्वरले 40 वर्षको जङ्गलको यात्रा, मरुभूमिको यात्राहरूमा पनि सम्हालेर कनान देशसम्म पुर्याउनु भएको थियो। र यी दुईटा सन्दर्भहरू मेल खान्छन् र धेरैले हाम्रो यात्रा पनि इस्राएली जातिहरूको जस्तै यात्रा थियो भनेर भनेको पनि पाउँछु मैले। र परमेश्वरलाई धन्यवाद, आज उहाँमा भरोसा राखेर जिउने विश्वासीहरूलाई अथवा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरले एउटा सुविधा सम्पन्न देशसम्म पनि पुर्याउनु भएको छ र यो ठाउँहरूले आशिष पाउने मौका पनि पाएको छ। धेरै मानिसहरूले उहाँकै कारण प्रभुमा फेरि नयाँ जीवन पाउने मौका अवसर पनि प्राप्त गर्नुभएको छ। अनि आज म यो क्याम्पमा यसरी आउने मौका पाएँ, परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र आफू पनि आशिषित भएको आभास गरेको छु मैले। परमेश्वरलाई धन्यवाद। हजुरहरू सबैजनालाई ख्रीष्टीय अभिवादन, जयमसिह।